आज चाहिँ हाम्रो चाहिँ यो सिखको दिदीबहिनीहरूको भेटघाट भन्नुपर्छ। आज साउन 4 गतेको दिन, साउनको महिनामा चाहिँ हामीले चाहिँ खिर खाएर मुख चोखो गर्ने भन्ने चलन पनि छ। त्यसैले हामी दिदीबहिनीहरूलाई जोडेर मैले चाहिँ यसो मुख चोखो गरौँ न भन्ने विचार गरेँ। उहाँहरू पनि आउनु भएको छ, खुसी लाग्छ। मेन कुरा हाम्रो साथी भनौँ, एजु भनौँ, सङ्गी भनौँ, राजु को कारणले गर्दा यो हाम्रो भेटघाट सफल भएको मान्नुपर्छ। किनभने राजु चाहिँ अहिले पारिवारिक माहौल उसको चाहिँ अमेरिकामा छ। ऊ छुट्टीको लागि केही दिनको लागि नेपाल आएको, त्यसैले सबै साथीहरू भेटघाट गरौँ न त भन्ने मनसायले हामी शिव र म अनि टकमायाले यो चाहिँ कार्यक्रम जुटाएको छौँ। अनि सम्पूर्ण दिदीबहिनीहरू भन्नुपर्दा हाम्रो सिखको सबै यहाँ हुने सबै कलाकारहरू हुनुहुन्छ है। म क्रमसँग देखाउन चाहन्छु है। अनि मेन हाम्रो चाहिँ नन्दा दिदी आउनु भएको छैन, उहाँ चाहिँ बिरामीको कारणले। राममाया दिदी हुनुहुन्छ, उहाँ चाहिँ राम्रो कलाकार हुनुहुन्छ। उहाँ चाहिँ हाम्रो सिख देउराली, काँचो सुन्तला, खोलापारी निर्माया जस्तो चर्चित गीतहरू पनि गाउनुभएको छ। र हाम्रो सिखमा नृत्यको माहौललाई तताउने, नृत्यलाई चाहिँ अलिक फरक धारबाट, हामी चाहिँ जस्तै ढिकी च्याउ भन्छौँ, एक खुट्टे खुट्टा भन्दा होइन दुई खुट्टेबाट नाच्न सिकाउने पनि उहाँ जस्तो लाग्छ। उहाँको नृत्यबाट हामी चाहिँ प्रभावित भएका थियौँ। अनि राजु मान्नै पर्छ, राजु कलाकार भइहाल्यो है। त्यसपछि दिपा पनि राम्रो कलाकार, दिपापछि निर्मला कलाकार, गीता कलाकार, अनि अर्को गीता पौडेल, उस पनि राम्रो कलाकार, अहिले ऊ शिक्षिका पनि हुनुहुन्छ उहाँ चाहिँ। त्यसपछि कमला पनि राम्रो कलाकार, ऊ चाहिँ नायिका पनि हो ऊ बराइपुत्रको। त्यसपछि हाम्रो चन्द्र पनि राम्रो कलाकार हो। चन्द्रले पनि बेलामा चाहिँ राम्रो नाच दिनुभएको थियो उल्लो सोराबाट भनौँ न, अझै हाम्रो सिखको उल्लो सोरा, किनभने यो म उल्लो सोरा भन्नुको कारण के भने हाम्रो एउटा एकचोटि यस्तो माहौल पनि थियो कि हाम्रो सिख गाउँमा पनि नाचको कम्पिटिसन जस्तो उल्लो सोरा, तल्लो गाउँ, देउराली भन्ने चलन थियो। त्यसको लागि उहाँहरूले चाहिँ उल्लो सोराबाट पार्टिसिपेसन गर्नुहुन्थ्यो। तर समग्रमा हामी सबै सिक्दा नै हौँ, पछि हामी एकै ठाउँमा पनि गर्छौँ, त्यो एकदमै राम्रो थियो। अनि त्यसपछि चिन्माया दिदी, चिन्माया दिदी चाहिँ राम्रो सहयोगी भन्नुपर्छ उहाँलाई चाहिँ, हामी कलाकारहरूलाई एकदम सहयोग गर्ने। उहाँ चाहिँ डान्स त गर्नु भएन, तर पनि कलाकारहरूलाई एकदमै माया सपोर्ट गर्नुहुन्छ। त्यसपछि टकमाया राम्रो कलाकार, उहाँले पनि राम्रो कलाकार, राम्रो नृत्य दिएर हाम्रो सिखलाई चाहिँ चिनाएकै हो मान्नुपर्छ। गौरी पनि एकदमै राम्रो, एकदमै राम्रो भन्नुपर्छ। गौरीको नाच पनि हेरेर मोहित नहुने मान्छे कमै हुनुहुन्छ होला। अहिलेसम्म पनि राम्रो नृत्य दिइराख्नु भएको छ उहाँले पोखरामा आएर पनि। त्यसपछि गङ्गा पनि राम्रो कलाकार हाम्रो सिखमा, गङ्गा देउरालीको बजारेमा भन्ने नाचले सबैलाई मोहित गर्नुभएको थियो, एकदमै खुसी लाग्छ है। त्यसपछि लीला पनि राम्रो गायिका भनौँ, बेलामा चाहिँ उहाँले पनि हाँस्य गीत चाहिँ गाउनु भएको थियो भन्न नहुने। अनि शिव चाहिँ मेरो बहिनी हो, आफ्नै बहिनी, किनभने ऊ साथी भनौँ, आजको मेन आयोजकको उस पनि उसले गरेको भन्नुपर्छ। उसले चाहिँ मलाई ल दाइ यसो गरौँ है, अब राजु आएको बेलामा जहिले पनि राजु आउने बस्ने गरिन्छ, अहिलेको चोटि चाहिँ हाम्रैमा गरौँ न त भनेर हामी आइडिया चाहिँ हाम्रो बहिनीको शिवको। अनि सबै साथीहरू एकै ठाउँमा खुसी भएछौँ, भेला भएछौँ, एकदमै रमाइलो लाग्छ है त। ल सबैजनालाई कस्तो लागेको छ त साथीहरूलाई, ल दिदीबहिनीहरूलाई?
एकदम खुसी लाग्छ। हामी दिदीबहिनी साथीहरू भेट भएर अनि धेरै पछि यस्तो मौका चाहिँ बारम्बार पाइन्न होइन। एकदमै यो मौका जुटाउनलाई धेरै कोसिस गर्नुपर्छ। धेरै टाइम पहिलेदेखि हामीले चाहिँ प्रोग्राम बनाउनुपर्छ। एकजनाको टाइम हुँदा अर्कोको हुँदैन, अर्कोको हुँदा अर्कै हुँदैन। तर चाहिँ यो मुख्य श्रेय चाहिँ राजुलाई जान्छ। राजु आएको मौका पारेर हामी यसरी भेट गर्न पाएको छौँ, त्यसको लागि एकदमै खुसी छु है म।
त्यसको लागि म चाहिँ एउटा उस गर्न चाहेँ फेरि हाम्रो राजुलाई चाहिँ दुई शब्द बोलिदिनुको लागि म अनुरोध गर्न चाहेँ है त।
मैले भन्ने सर, तर म प्रत्येक वर्ष के अरे आउँदाखेरि हामी यतिजना त थोरै थोरै त भेटिन्छ। अहिले जस्तो चाहिँ यो के अरे वर्ष नदेखेको भएछन्। अनि म नेपाल आउनु, यो साउनको महिनामा आउनु, यसरी मेहेन्दी लाएर आफ्नो साथीसँगै सबै यसरी के अरे ऊ सुरेन उतापट्टि क्यामेराम्यान हामीलाई खिर बनाइदिएको।
बनाउने नै सुरेन भान्जा है फेरि।
बनाएको यस्तै मिठो मिठो खाँदै आफ्नो जमानादेखिको साथीहरूसँग बसेर खानु पाउँदा साह्रै खुसी लागेको छ। र मौसम टकमाया शिवलाई यो यस्तो माहौल बनाइदिएकोमा धेरै धेरै धन्यवाद।
झोला बोकेर गएर त भरे पनि जाने भनेर गएर त कहाँ हरायो कहाँ त्यो खासै बच्चा त म त यता गयो उता आएर हराएछ ल झाँसुकै मराउने बसेको त कहाँमा झस्याङमाथि निकलेर पो ऊ माथि पारा चरा चरा त्यो पारा चरा चरा आयो भनेको होला नि।
ए यो नि चोखो।
त्यो खाने।
अलिअलि म
के खाना?
ढाबे
मासु दिएको र सानो हुँदै कति खानु मन लाग्छ।
छ लोकल रसीदिएको।
त नि।
भयो नि अहिले दिने हो, अहिले खाँदैन, अहिले चटनी खाने के।
अन्त अन्त नि पागल गरेर ओके ओके।
अहिले चर्ची।
मेकअप गरेको आउला जस्तो
चिन्छ र यहाँ चिन्छ होला।
आज त सानो छेची गरेको।
चिल्ला र कसरी
चिन्ला चिन्ला तिमीले लिनुभएको।
भित्र के भित्र मौसम भित्र टकाएर के तिमीहरू त यहाँ रमाइलो गर्दैछौ र म त यहाँ बुढा अब ढिलो मेरो बुढा कतिलो तिमीलाई किन
खानु।
के अरे
चौकेको म मात्रै बनाएर
होलीमा बिरामी भएको गएको सरासर घर आउँदा त यताङ्की छासिएको के उठो गरेर यो त तिन झम्म गयो नि, चार झम्म गयो।
यहाँ गएपछि त
स्कुल जाने।
होइन त नाइन म भन्दै होइन त।
रेखा 9 महिना भएछ है, त्यो बिहेदेखि त नान्न असल पराउँदिनँ।